पहिला पनि बैठक भइरहन्थ्यो, सुनेको थिएँ मैले। अब म नगर प्रमुख भइसकेपछि मैले नै भने, उहाँ साथीहरूले पनि भन्नुभयो, सबै पत्रकारहरूले पनि भन्नुभयो। उहाँ गएर यो उताको सुरक्षाकर्मी र यता सुरक्षाकर्मी गएर यहाँबाट पनि जनपद र सशस्त्र गएर उहाँ पनि एसएसबी र जनपदको पुलिसहरू बसेर धेरै राम्रो कुरा भयो उहाँहरूसँग। आउन जाने विषयमा, सन्धि विषयमा सबै राम्रो कुरा भयो र भविष्यमा पनि यस्तो मिटिङ भइरहेपछि राम्रो हुन्छ मलाई लाग्यो।
मेयर साहब, जुन बैठकहरू बस्नु, स्थानीय स्तरमा हजुरहरू बस्नुहुन्छ, बैठक युएनडिपीले गरिरहेको अवस्था छ, हजुरहरू पनि सहभागी हुनुहुन्छ, त्यसले गर्दा यो सीमामा कस्ता समस्याहरू हल हुन सक्छन्?
यो युएनडिपीले गरेको जस्तो हामीहरू बैठकमा पनि यो कुरालाई राख्छौँ, यो राम्रो भएको छ र राम्रो हुन्छ र यसलाई निरन्तरता पनि हामी अगाडि दिन्छौँ। र यो दुइटै उताको बाउन्डरको सुरक्षाकर्मी र यता बाउन्डरको सुरक्षाकर्मी दिन यस्तै पटक पटक गर्दाखेरि पनि राम्रो हुनेछ र मलाई विश्वास छ कि हामी प्रत्येक महिना या एक महिना दुई महिनामा प्रत्येक गर्दै जान्छौँ, त्यहाँ गर्दाखेरि पनि यो केन्द्रको लेभलभन्दा पनि यहाँ लोकल लेभल गर्दा अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
मेयर साहब, जो अस्ति हजुर बैठकमा जानुभयो, त्यहाँ यो मेलाघाटको जो सीमामा बैठक बस्नु एसएससी क्याम्पमा, त्यसमा के के कुराहरू उठे र के के कुराहरू चाहिँ उठेनन्?
त्यहाँ धेरै राम्रो कुराहरू पायौँ। उहाँको सशस्त्र उसको एसएसबीको इन्चार्ज पनि थिए र थाना झन्कैया थाना इन्चार्ज पनि थिए र यताबाट गएका पनि जनपद र सशस्त्रको थिए। म आफै प्रमुख पत्रकार पप्पुजी, अन्यत्र साथीहरू महिलाहरू पनि थिए। त्यहाँ कुरा गर्दाखेरि आउने जानेको समस्याहरू, सानोतिनो खाद गुड चिनीहरू यस्तो नुनहरू ल्याउने कुरामा हामीहरूबाट रोकथाम हुँदैन भन्ने कुरा गर्नुभयो। हामीले पनि बाउन्डरमा अन्य समस्याहरू छन्, एक दुसरामा त्यस्तो हामीहरू राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने मलाई धेरै राम्रो लाग्यो। त्यहाँबाट धेरै अरू पनि राम्रो हुन्छ भनेर मलाई खुसी लाग्यो। अचानकै उहाँहरू इपर्का आउनुभएको रहेछ, मेरो भेट भयो यहीँ माहाकाली नगरपालिका नजिकको त्यो इपर्कामा र उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरू पनि राम्रो भयो, त्यसले हाम्रो पनि राम्रो व्यवहार हुन्छ। मैले पनि आफ्नो जवानलाई राम्रो गरेर हामी नेपाल भारतको हाम्रो आफ्नो नजिक सम्बन्ध हो, राम्रो हो भनेर उहाँले कुरा राख्नुभयो, मलाई धेरै राम्रो लाग्यो।
धन्यवाद।
ल।